भन्दछन्, विविध विद्या र कलाका बारेमा जाने पनि जसले संस्कृत जान्दैन उसले आफूलाई चिन्न सक्दैन। आफूलाई चिन्न मात्र होइन, पूर्वीय भूगोलमा बस्ने हामीहरूले आफ्नो माटो, आफ्नो देश, आफ्नो संस्कृति र समाजको सुगन्ध अनुभव गर्न पनि संस्कृतको ज्ञान अत्यावश्यक छ। असोतमा सद्गमय, मृत्योर्मा अमृतगमय, तमसोमा ज्योतिर्गमय, अर्थात् असत्यबाट सत्यतिर, अन्धकारबाट प्रकाशतिर, मृत्युबाट अमरत्वतिरको यात्राका लागि प्रेरित गर्नु नै प्राच्य ऋषि महर्षिहरूको मूल सन्देश हो। पृथ्वी, जल र अन्तरिक्ष सहित समस्त चराचर जगतको शान्ति अनि कल्याणको महत्तम कामना पनि प्राच्य संस्कृतिको उदात्त पहिचान हो। विश्वविद्यालयका कुलपतिका हैसियतले तपाईहरू सबैलाई म यही शुभकामना ज्ञापन गर्दछु र तपाईहरूको कर्तव्य पनि यही हो भन्ने म ठान्दछु। हामी सबैलाई थाहा छ, प्राच्य मनीषीहरूद्वारा मानवीय सुख, समृद्धि, संस्कार तथा पर्यावरण संरक्षणका निम्ति भएका अद्वितीय अनुसन्धानको भण्डार संस्कृत भाषामा नै सुरक्षित छ। नेपाल संस्कृत विश्वविद्यालय यही परम्पराको उत्तराधिकार प्राप्त र देशका अन्य विश्वविद्यालयहरूभन्दा फरक पहिचान बोकेको शैक्षिक संस्था हो। पूर्वीय वाङ्मयको संरक्षण र सम्वर्धन गर्नुका साथै नेपालीपनको जगेर्ना गर्नु यसको मुख्य दायित्व एवं कर्तव्य हो। नेपालमा उच्च शिक्षाको विकास, विस्तार र स्तरीकरणमा नेपाल संस्कृत विश्वविद्यालयले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। विशेष गरी पौरस्त्य मूल्य मान्यता, संस्कार, संस्कृति र आदर्शको सम्वर्धन एवं विकासमा नेपाल संस्कृत विश्वविद्यालयले दिएको योगदान अत्यन्त प्रशंसनीय छ। यस पृष्ठभूमिमा नेपाल संस्कृत विश्वविद्यालयद्वारा आज आयोजित पाँचौं दीक्षान्त समारोह अत्यन्त महत्त्वपूर्ण, विशिष्ट प्रकृतिको र ऐतिहासिक छ। विविध कारणले गर्दा नेपाल संस्कृत विश्वविद्यालयको दीक्षान्त समारोह विगत 12 वर्ष यता सम्पन्न हुन सकेको थिएन। छात्र छात्राहरूको वर्तमान र भविष्यसँग गाँसिएका यस्ता कार्यक्रमहरूलाई समयमै आयोजना गर्न विश्वविद्यालय प्रयत्नशील रहनेछ र भविष्यमा यस्तो स्थिति आउने छैन भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। देशको दोस्रो ठुलो र पुरानो विश्वविद्यालयको नाताले यस विश्वविद्यालयका शिक्षक, कर्मचारी, छात्र छात्राहरूमा गुरुत्तर दायित्व रहेको छ। नयाँ नयाँ खोज, आविष्कार तथा विकासका आधारहरू सबै शिक्षामा नै निर्भर हुने भएकोले यस विश्वविद्यालयबाट पनि समुन्नत समाज निर्माण गर्न सक्ने सुसंस्कृत, सक्षम, अनुशासित, दक्ष नागरिकको उत्पादन गर्ने अपेक्षा लिनु स्वाभाविक हो। उदार चरितानाम तु वसुधैवं कुटुम्बकम को पाठ सिकाउने, संस्कृत वाङ्मयको अध्ययन, अध्यापन र अनुसन्धान गर्ने गराउने यस विश्वविद्यालयबाट राष्ट्रले धेरै ठुलो अपेक्षा लिएको छ। दीक्षाको शाब्दिक अर्थ हो गुरु वा आचार्यबाट दिइने ज्ञान। यस्तो विमल ज्ञान जसबाट कर्म वासनाको क्षय हुन्छ, साथै मानिस निर्भय र मुक्त हुन्छ, त्यसलाई दीक्षा भनिन्छ र त्यही दीक्षाक्रमको समाप्ति नै दीक्षान्त हो। आधुनिक विश्वविद्यालयहरूबाट पराविधा समकक्षी त्यस्तो निर्मल ज्ञानको अनुशीलन असम्भव भए पनि संस्कृत विश्वविद्यालयको सुदूर लक्ष्य यस्तै अमृतमय ज्ञानको विस्तारसँग जोडिनु पर्दछ भन्ने पनि म ठान्दछु। आधुनिक सन्दर्भमा चाहिँ कुनै विश्वविद्यालयबाट हुने निश्चित अध्ययन अवधि वा अध्ययन कार्यको समाप्ति नै दीक्षान्त हो। यहाँ उपस्थित सबै छात्र छात्राहरू कुनै निश्चित शैक्षिक अवधि पूर्ण गरेर आज दीक्षित हुँदै हुनुहुन्छ। तसर्थ तपाईहरूको जीवनको यो अत्यन्त महत्त्वपूर्ण क्षण पनि हो। तपाईहरूलाई दीक्षा वाक्यद्वारा दीक्षित गर्दाको यो क्षण मेरो लागि पनि अवश्य अविस्मरणीय रहेको छ र अविस्मरणीय रहने पनि छ। वर्तमान सरकार नेपालभित्रै गुणस्तरीय शिक्षाको विकास एवं प्रवर्धनका लागि विश्वविद्यालयहरूबीच प्रभावकारी समन्वय र प्रतिस्पर्धालाई बढावा दिन चाहन्छ। विश्वविद्यालयहरूको अध्ययन अध्यापनलाई अनुसन्धानमा आधारित बनाउनुको साथै विश्वविद्यालयको पाठ्यक्रमलाई समय सापेक्ष बनाउने कुरालाई नेपाल सरकारले आफ्नो नीति कार्यक्रमभित्र समेटेको छ। विद्यार्थी तथा विश्वविद्यालयको जनशक्तिको क्षमता विकास हुने गरी सरकारी क्षेत्रका अध्ययन अनुसन्धानका कार्यहरू र सरकारी कार्यक्रमका लागि आवश्यक परामर्श सेवा विश्वविद्यालय मार्फत गर्ने व्यवस्था मिलाउन पनि नेपाल सरकार प्रतिबद्ध रहेको छ। आज दीक्षित छात्र छात्राहरू नेपाल राष्ट्रको नवनिर्माणमा आफ्नो बौद्धिक क्षमता, शारीरिक शक्ति र मानसिक एकाग्रताको भरपूर उपयोग गर्न समर्थ हुनुहोस्। मेरो हृदयदेखि तपाईहरूलाई शुभकामना छ। अध्ययन गर्नु वा ज्ञान प्राप्त गर्नु र त्यसलाई व्यवहारमा उतार्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। प्राचीन गुरुकुलमा दीक्षान्तका बेला गुरुहरू आफ्ना शिष्यले आफूले पढाएको र सिकाएको कुरालाई कतिको आत्मसात गर्यो, आफूले दिएको ज्ञानलाई उसले व्यवहारमा उतार्न सक्छ कि सक्दैन भन्ने कुराको परीक्षण गर्ने गरिन्थ्यो। यो कुरालाई मनन गरेर तपाईहरूले पनि आफूले पाएको ज्ञानलाई व्यवहारमा उतार्ने प्रयत्न गर्नुहुनेछ। साथै संस्कृत वाङ्मयभित्र रहेको ज्ञान राशिलाई लोक समक्ष पस्किने अभिभारा आफूहरूमाथि रहेको यथार्थलाई बिर्सनु हुने छैन भन्ने मेरो विश्वास छ। वर्तमान अवधि गुणस्तरका लागि प्रतिस्पर्धाको अवधि पनि हो। आफ्नो क्षमता र स्तर वृद्धि गर्दै जाने हो भने अवसरहरू स्वतः प्राप्त हुँदै जान्छन्। यो सत्यलाई हामी सबैले मनन गर्नुपर्दछ। आदरणीय प्रमुख अतिथिज्यूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ जस्तो विशिष्ट विद्वानलाई यस समारोहको प्रमुख अतिथिका रूपमा स्वागत गर्न पाउँदा मलाई अत्यन्त खुसी र गर्वको महसुस भएको छ। यहाँको सारगर्भित दीक्षान्त मन्तव्यमा अन्तर्निहित विचारहरूलाई यस समारोहमा दीक्षित हुने छात्र छात्राहरूले अवश्य पनि मनन गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। नेपाल र भारत बीच दुई असल छिमेकीको सम्बन्ध मात्र होइन, खुला सिमाना र ऐतिहासिक सांस्कृतिक सामिप्यका कारण जनस्तरमै गहिरो सम्बन्ध छ। मित्र राष्ट्र भारतका महामहिम प्रधानमन्त्रीज्यूको मैत्रीपूर्ण निमन्त्रणामा म पनि केही दिन अघि भारत भ्रमणमा गएको थिएँ। त्यहाँ प्राप्त सम्मान र आतिथ्यलाई मैले नेपालप्रतिको भारतको सम्मान र अपनत्वको रूपमा लिएको छु। यति बेला हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने ऐतिहासिक अभिभारा पुरा गर्दैछौँ। देशमा समृद्धिको बिहानी ल्याउन, आम जनतालाई सशक्त र एकताबद्ध तुल्याउन पनि त्यत्तिकै आवश्यक छ। राष्ट्रिय पुनर्जागरणको यो महान यात्रामा नेपाल संस्कृत विश्वविद्यालयले पनि आफ्नो अंशदान गर्नै पर्दछ। जनताको जीवनस्तर माथि उठाउने, देशलाई मर्यादित, विकसित र अग्रगामी दिशामा अघि बढाउन साथै आत्मनिर्भर तुल्याउन शिक्षण संस्थाहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ नै। यतिखेर यस विश्वविद्यालयका प्राध्यापक, कर्मचारी, छात्र छात्रा र सम्पूर्ण शुभचिन्तकहरू राजनीतिक आस्था एवं दलगत अभ्यासदेखि अझ माथि उठेर शैक्षिक तथा प्राज्ञिक स्तर अभिवृद्धि गर्न समर्पित हुन जरुरी छ। मेरो नेतृत्वको सरकार यस विश्वविद्यालयका कार्ययोजनालाई सघाउन सदैव तत्पर रहेको कुरा म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। आदरणीय प्रमुख अतिथिज्यू, विद्वत समुदाय, विश्वविद्यालयका पदाधिकारी, विश्वविद्यालय परिवार, प्रिय छात्र छात्रा तथा आमन्त्रित महानुभावहरू, म आज दीक्षा पाउने सबै छात्र छात्राहरूप्रति जीवनको यस महत्त्वपूर्ण घडीमा सफलता र उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना पुनः व्यक्त गर्न चाहन्छु। तपाईहरूले आजसम्म आर्जित गरेको ज्ञान, सिप र दक्षताको व्यवहारिक प्रयोगको बेला आएको छ। कर्तव्यप्रतिको निष्ठा, आफूले आर्जन गरेको ज्ञानप्रतिको विश्वास र दृढ इच्छा शक्तिका साथ यस विश्वविद्यालयको मर्यादा र प्रतिष्ठालाई ध्यानमा राखी अनुशासित भएर तपाईहरू राष्ट्रसेवा र लोकहितमा प्रवृत्त हुनुहोस्। तपाईहरूको ज्ञान राष्ट्रका लागि फलदायी र उपयोगी होस्। साथै तपाईहरूको व्यक्तिगत जीवन पनि सुखमय, समुन्नत र सफल बनोस् भन्ने शुभकामना सहित हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। त्यसै गरी तपाईहरूका सबै परिवारका आदरणीय सदस्यहरूलाई पनि हार्दिक बधाई भन्न चाहन्छु। अन्त्यमा यस विश्वविद्यालयलाई यस स्थितिमा ल्याइ पुर्याउने र यसको उन्नतिमा निरन्तर योगदान गर्ने सबै विद्वानहरू, विश्वविद्यालयका पदाधिकारीहरू, सहयोगी व्यक्तित्वहरू, तमाम विद्यार्थीहरू र स्थानीय अभिभावकहरूमा धन्यवाद ज्ञापन गर्दछु। साथै प्रमुख अतिथि प्राध्यापक डाक्टर त्रिपाठीज्यूमा पुनः हार्दिक आभार व्यक्त गर्दै मेरो मन्तव्य यहीँ अन्त गर्दछु। जयतु संस्कृतम। धन्यवाद।